नेपाल फुटबल फेरि विवादमा फसेको छ। अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय महिला राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डबीचको विवाद सतहमा देखिएको छ। वाइल्डले एन्फाको कार्यशैली चित्त बुझ्दो नभएको र त्यसलाई सच्याएर मात्र नेपाल फर्किएर काम गर्ने अडान राखेका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
वाइल्डले उज्बेकिस्तानमा भएको एएफसी एसियन कप छनौट प्रतियोगितामा टोलीका स्टाफ पदाधिकारी र खेलाडी बीचको मतभेदको प्रसङ्ग जोडेर एन्फाका पदाधिकारीको शैली परिवर्तन हुनुपर्ने धारणा सार्वजनिक गरेका हुन्। एसिया कपमा छनौट नभएपछि घर फर्किएको नेपाल टोलीसँगै वाइल्ड आएनन्। उनी उज्बेकिस्तानबाटै बेल्जियम लागेका थिए। उनी टोलीसँगै नआउनुलाई एन्फाले पारिवारिक कारण भनेको थियो, तर वाइल्डले एन्फाको कार्यशैलीले दिक्क लागेर नेपाल नफर्किएको प्रश्न पारेका छन्। उनले कप्तान चयनदेखि अन्य प्राविधिक पक्षमा तेस्रो पक्षको हस्तक्षेप आफूलाई स्वीकार नहुने जनाएका छन्।